नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो personal YouTube channel Korean teacher Nawaraj Karki मार्फत यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। मैले बेसिक लेभलका कोरियन ग्रामरहरू हैन, त्यसपछि विभिन्न वर्ड मिनिङहरू चित्रसहित यहाँहरूलाई युट्युबमा राखिदिएको छु, फाछिमको नियमहरू हैन, अनि त्यसपछि प्रनाउन्सिएसन कसरी गर्ने, त्यसपछि नम्बरहरू प्रयोग कहाँ कहाँ गरिन्छ त्यसलाई चित्रसहित राखिदिएको छु। मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र आज चाहिँ तपाईँहरूलाई मैले देख्दा उस्तै उस्तै देखिने अनि फरक अर्थ राख्ने चारवटा ग्रामरहरू सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है। सुरु गर्छौँ हामी। जस्तो ल, यो एक्सन भिएसटीमा भनेको एक्सन भर्बमा थोङ्सामा मात्रै लाग्छ। केमा लाग्छ अरे? थोङ्सा प्लस य भनेको इ अथवा ए र हुन्छ, केही पनि नगर्ने, इ अथवा ए र हुन्छ। यसमा सिधै के पछाडिको दा हटाएर ल्याएर य जोड्ने, केही पनि गर्नु परेन ल। अर्को हो एक्सन क्वालिटी भनेको action verb plus quality verb 형용사 र थोङ्सा दुइटैमा अ आ य य या मात्रै जोडिएको छ, पछाडि केही छैन भने यो भने मात्र अथवा एमा हुन्छ। यो चाहिँ एक्सनमा पनि लाग्छ, क्वालिटीमा पनि लाग्छ। अर्को हेरौँ एक्सन भिएसटीमा अ आ य य या हादा भनेको यो चाहिँ नु पर्छ, नै पर्छ ल, गर्नै पर्छ भनेको नु नै पर्छ भनेको एउटा सजेस्ट दिँदाखेरि यसो यसो गर्नुपर्छ भनेर एउटा यो ग्रामर भयो। अर्को हो एक्सन भिएसटी प्लस अ आ य य या थोइदा भनेको नु पर्छ। के अरे? नु पर्छ। यो पनि यसलाई नु पर्छलाई यो हादालाई हाम्निदा गर्न पनि पाइयो, हेयो गर्न पनि पाइयो होइन। अनि थोइम्निदालाई चाहिँ थोइदालाई चाहिँ यसरी थेयो गर्न पनि पाइयो हो, थेयो गर्न पनि पाइयो, अनि थोयो गर्न पनि पाइयो होइन, अनि थेम्निदा गर्न पनि पाइयो ल, थेम्निदा गर्न पनि पाइयो। यसरी जे गर्न पनि पाइन्छ। अब यसलाई कसरी कसरी युज गर्ने मैले तपाईँलाई यहाँ तपाईँले लेखाएर मैले देखाइदिएको छु। हेरौँ फेरि, यो चाहिँ एक्सन भिएसटी प्लस य मात्रै जोडिएको छ भने ए इ अथवा ए र हुन्छ। जस्तो खाय यसरी आउँछ, खाय भनेको गएर गई हुन्छ हो। अनि धेरै चाहिँ हायमा आउँछ ल, हाय हाय भनेको गरेर गरी हुन्छ है त। फेरि अनि एक्सनमा पनि लाग्छ, क्वालिटीमा पनि भिएसटीमा पनि लाग्छ। यो अया आया मात्रै लाग्यो भने यो भने मात्र, के अरे यो भने मात्र, यो चाहिँ एक्सनमा पनि लाग्छ, क्वालिटीमा पनि लाग्छ। अब एक्सन भिएसटी भनेको थोङ्सामा मात्रै अया आया हादा, यो के हो? नै पर्छ, नु पर्छ। अनि एक्सन भिएसटी अथवा एक्सन भर्बको दा हटाएर हामीले अया आया थोइदा जोड्यो भने के हुन्छ? नु पर्छ भन्ने हुन्छ। यसले जोडेको छ मैले तपाईँलाई जोड्न बनाउन आइहाल्छ। ए अलिअलि सेन्टेन्स चाहिँ हेरौँ ल। यदि बुझ्नुभयो भने यो ग्रामर बुझिहाल्नुहुन्छ। जस्तो खादा, खादा भनेको जानु, खादामा य जोडेको खाया भनेको गई अथवा गएर हुन्छ। के हो अरे? गई अथवा गएर, सिधै यो जोडेको। अनि खाया, खाया मात्रै छ भने गयो भने मात्र अथवा गएमा हुन्छ। के हुन्छ अरे? गयो भने मात्र अथवा गएमा हुन्छ। अनि खाया हाम्निदा हेयो भनेको जानुपर्छ अथवा जानै पर्छ, जानुपर्छ, जानै पर्छ। खाया थेम्निदा खाया थियो भनेको जानुपर्छ, जानुपर्छ। यसरी तपाईँले ग्रामर यसरी बुझ्नुभयो भने भइहाल्छ। खादा भनेको जानु, खाय पछाडि केही छैन, अन्य वर्डहरू छन् भने गएर अथवा गई। अनि खाया भनेको गयो भने मात्र अथवा गएमा। खाया हाम्निदा हेयो भनेको जानुपर्छ, जानै पर्छ भनेको। अनि खाया थेम्निदा थियो भनेको जानुपर्छ। हेरौँ फेरि सुदा, सुदा भनेको लेख्नु, सुय भनेको लेखी अथवा लेखेर, सुय भनेको लेखी अथवा लेखेर, सया भनेको लेख्यो भने मात्र अथवा लेखेमा, लेख्यो भने मात्र अथवा लेखेमा। सया हाम्निदा हेयो भनेको लेख्नुपर्छ, लेख्नै पर्छ भनेको। अनि सया थेम्निदा सया थेयो लेख्नुपर्छ, लेख्नुपर्छ गर्ने। फेरि हादा, यो धेरै जोडिन्छ। हादा भनेको गर्नु, हाय भनेको गरी अथवा गरेर, गरी अथवा गरेर। हेया भनेको गर्यो भने मात्र, गर्यो भने मात्र। अब पछाडि फेरि हेया हाम्निदा अथवा हेयो छ भने गर्नै पर्छ, गर्नुपर्छ गर्ने। अनि हेया थेम्निदा हेया थियो भनेको गर्नुपर्छ, के अरे? गर्नुपर्छ, यसरी गर्नुपर्छ गर्ने त। फेरि हेरौँ कुदा, कुदा भनेको अफ गर्नु, कुय भनेको अफ गरी अथवा अफ गरेर, कया भनेको अफ गर्यो भने मात्र, के अरे? अफ गर्ने भने मात्र।
अनि पछाडि फेरि हादा थेदै छ भनेको कया हाम्निदा कया हेयो भनेको अफ गर्नुपर्छ। अनि कया थेम्निदा कया थे भने पनि अफ गर्नुपर्छ। यो दुई, यो चाहिँ नै पर्छ, यो चाहिँ नपर्छ, सेम हो है हुन चाहिँ। फेरि अर्को हेरौँ। खोछिदा भनेको मर्मत गर्नु अथवा सुधार गर्नु। अनि खोछ्या भनेको मर्मत गरी सुधार गरी भनेको। खोछ्या भनेको सुधारेमा अथवा सुधार गरेमा अथवा सुधार्यो भने मात्र अथवा मर्मत गर्यो भने मात्र। खोछया हाम्निदा मर्मत गर्नुपर्छ, खोछ्या हो मर्मत गर्नुपर्छ अथवा सुधार गर्नुपर्छ है त। अनि खोछया थेम्निदा थे भनेको चाहिँ सुधार गर्नुपर्छ अथवा मर्मत गर्नुपर्छ भनेर यसरी यो लेखेको कुराहरू तपाईँले पढ्नुभयो भने भइहाल्छ। फेरि हेरौँ अलिकति। ओके हेर्नु ल। फुछिदा भनेको टाँस्नु, फुछिदा भनेको टाँस्नु। अनि फुछ भनेको टाँसी अथवा टाँसेर, टाँसी अथवा टाँसेर। अनि फुछया भनेको टाँस्यो भने मात्र अथवा टाँसेमा हुन्छ। अनि फुछया हाम्निदा टाँस्नुपर्छ, फुछया हो टाँस्नुपर्छ, टाँस्नुपर्छ है त। अनि अर्को फुछया थेम्निदा टाँस्नुपर्छ, फुछया थियो टाँस्नुपर्छ। फोदा, फोदा भनेको हेर्नु, फोय भनेको हेरी, फोय भनेको हेरी। अनि फया भनेको हेऱ्यो भने मात्र, हेऱ्यो भने मात्र। फया हाम्निदा हे भनेको हेर्नुपर्छ, हेर्नै पर्छ भनेको। अनि फया थेम्निदा फया थे भनेको के हो? हेर्नुपर्छ। यसरी हेर्नुपर्छ। यसरी गर्नुभयो भने तपाईँले सकिहाल्नुहुन्छ। फेरि हेरौँ ल। यो चाहिँ यो तपाईँलाई यो चाहिँ यहाँबाट जोडेको है, यहाँबाट है। अनि अर्को हो यो यहाँबाट जोडेको हो, बुझ्नुभयो नि? ओके। अनि यो यताबाट हो, यानि यो चाहिँ यहाँबाट जोडेको, यसरी यसरी यहाँ जोडेको है त। यसरी जोडेर बनाएको बुझिहाल्नुहुन्छ। जस्तो एर भनेको खाय भनेको गई अथवा गएर। अनि फेरि अब यसको खाया मात्रै छ भने केही पनि छैन भने यो गयो भने मात्र हो। अनि फेरि हेर्दा खाया हाम्निदा जानै पर्छ, अनि खाया थेम्निदा जानै पर्छ भन्ने यसरी बनाएको। यो तपाईँले यसरी हरेक वाक्य यसरी बनाउँदै जानुभयो भने सक्नुहुन्छ। फेरि एकपटक हेरौँ ल। हेरौँ। खादा भनेको जानु, खाय गई अथवा गएर। खाया भनेको फेरि यो चाहिँ खाय के अरे खाय हो, यो चाहिँ गएर अथवा गई, खाया गयो भने मात्र। खाया हाम्निदा खाया हेयो जानुपर्छ। अनि खाया थेम्निदा खाया थेयो जानुपर्छ, जानुपर्छ। यो दुईटाको फरक छुट्याउने तपाईँलाई इक्जाममा आउँदैन त्यसरी है। सुधा भनेको लेख्नु अथवा प्रयोग गर्नु होइन। अनि सुय भनेको लेखी अथवा प्रयोग गरे हो। अनि सया भनेको लेख्यो भने मात्र अथवा प्रयोग गर्यो भने मात्र। सया हाम्निदा सया हे भनेको लेख्नुपर्छ, के अरे लेख्नुपर्छ। अनि सया थेम्निदा सया थियो भने पनि के हो? लेख्नुपर्छ, लेख्नुपर्छ है त। फेरि आधा, आधा भनेको गर्नु, हाय गरी, हाय भनेको गरी, हे या गर्यो भने मात्र, हे भनेको गर्यो भने मात्र, हे या हाम्निदा गर्नुपर्छ, हे या हे हो गर्नुपर्छ, गर्नुपर्छ। हे या थेम्निदा गर्नुपर्छ, हे या थेयो गर्नुपर्छ। फेरि अर्को हेरौँ। कुदा, कुदा भनेको अफ गर्नु, कुय अफ गरी अफ गरेर, क या अफ गर्यो भने मात्र अथवा अफ गरेमा, कया हाम्निदा कया हेयो भनेको अफ गर्नुपर्छ, कया थेम्निदा कया थियो भनेको पनि अफ गर्नुपर्छ। यसरी फेरि हेरौँ। खोछिदा, खोछिदा भनेको मर्मत गर्नु, खोछ सुधार गरी अथवा मर्मत गरेर अथवा मर्मत गरी, खोछया मर्मत गर्यो अथवा सुधार गरेमा अथवा सुधार गर्यो भने मात्र, खोछया हाम्निदा खोछया भनेको सुधार गर्नुपर्छ, खोछया थेम्निदा खोछया थियो भनेको नि सुधार गर्नुपर्छ। हेरौँ। फुछिदा, फुछिदा भनेको टाँस्नु, फुछ टाँसी, फुछया टाँस्यो भने मात्र अथवा टाँसेमा, फुछया हाम्निदा थेम्निदा टाँस्नुपर्छ, फुछया थेम्निदा थेयो टाँस्नुपर्छ है त। यसो गरौँ, यसलाई यसो गर्नुभयो भने सक्नुहुन्छ है। फेरि हेरौँ। फोदा, फोदा भनेको हेर्नु, फोय हेरी, फोय भनेको हेरी, यो भिएसटी प्लस यबाट आएको हो। अनि फोया हेऱ्यो, यो चाहिँ फया हेऱ्यो भने मात्र, यो चाहिँ अ आबाट आएको, अ आ अनि याबाट आएको, हेऱ्यो भने मात्र अथवा हेरेमा। अनि फया हाम्निदा फया हे भनेको हेर्नुपर्छ, के हेर्नुपर्छ। अनि फया थेम्निदा फया थे भनेको हेर्नुपर्छ, यो हेर्नै पर्छ, यो हेर्नुपर्छ। यसरी तपाईँले यहाँ दिएको कुराहरू राम्रोसँग पढ्नुभयो भने आउँछ, यो एक्जाममा धेरै आउँछ है। यो फुच्छिदा भनेको टाँस्नु, फुच्छिदा टाँस्नु, फुच्छ टाँसी टाँसेर, फुछया टाँस्यो भने मात्र, फुछया हाम्निदा फुछया हेयो टाँस्नुपर्छ, फुछया थेम्निदा फुछया थे भनेको टाँस्नुपर्छ। यसो चारवटा बुझ्नु भने उस्तै उस्तै देखिन्छ, यसो हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, अर्थ चाहिँ अलिकति फरक हुन्छ। यति बुझ्नुभयो भने तपाईँलाई इक्जाममा पाठ पढ्न होइन, त्यो छङ्बो मुन्ना पढ्न सजिलो हुन्छ। आजलाई यति है त, अर्को भिडियोमा भेट्नेछौँ। हस्, नमस्ते, खामसाहम्निदा, धन्यवाद।